पीडित तपाईँहरू पनि हुनुहुन्छ, हाम्रो एउटा मान्छे पनि जेलमा हुनुहुन्छ होइन। हामी हाम्रो मान्छेको भन्दा पनि तपाईँहरूको चिन्ता लिएको छौँ क्या, हाम्रो प्रकाश गुरुको भन्दा नि।
हजुर।
प्रकाश गुरुलाई त एउटा नेपालको संविधान ऐन कानुन बमोजिम होइन सौरी ज्यान उद्योगको मुद्दा लागिसक्यो।
हजुर। हजुर।
क्षतिपूर्ति तिरे पनि त्यो जुन दिनसम्म बस्नुपर्छ त्यो म्याद थप गरेको बस्नै पर्छ।
हजुर।
र अब यहाँ करोड 2 करोड 3 करोड भन्ने कुरा पनि आयो, उहाँसँग त पैसै छैन।
हजुर।
हामी त हिजोदेखि पैसा खोजेर बसिरह, उहाँले सापट्टि दिनुभएको रहेछ, कसैलाई 1.5 लाख कसैलाई 2 लाख होइन।
हजुर।
अब माग्देऊ न भन्ने कुरा गरे यो बेलामा, अब छैन पैसा त, कतिले त करोड करोड कमायो पैसा टन्न छ, यसको घर 5वटा घर 2टा घर भने कहाँ घर भएको मान्छे जग्गामा भाडामा लिएर पनि केही पनि गरेको छैन, अर्काको रेन्टमा बसिरहेको छ, जग्गा पनि छैन हेरेर भन्नुपर्दा अहिले दौडेर भागेको होइन, फेरि त्यहाँनिर दौडिँदै आउनुभयो अरू मान्छेहरू गाडी ठोकेपछि अब गाडी साडी जलाउला, मान्छे कुटपिट गर्ला, त्यहीँ मार्ला भनेर एउटा आफ्नो सुरक्षाको लागि बाहिर निस्किनु भयो।
हजुर। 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 हजुर।
त्यहाँ सोही टाइममा चाहिँ एकजना अन्जान व्यक्ति एउटा बाइक चालकले चाहिँ उहाँलाई बोकेर म भएको ठाउँसम्म यहाँसम्म ल्याइदिनु भयो होइन। तपाईँको आफ्नो सुरक्षाको लागि उहाँले ज्यान बचाउको लागि निक्लिनु भयो। एउटा त्यो दिन हुन लेखेको रहेछ, दुर्भाग्यवश आफ्नो मोबाइल पनि लिन पाउनु भएन, कोहीसँग कन्ट्याक्ट पनि गर्नु पाउनु भएन, न प्रहरी साथीलाई न आफन्तलाई। मेरो नम्बर कण्ठ रहेछ होइन, म एउटा नजिकै थिएँ, त्यति साह्रो मिडियामा म नआएको व्यक्ति, पहिलेदेखि हामी एउटा दाजुभाइको एउटा भूमिका निर्वाह गरेको व्यक्ति होइन।
हजुर। हजुर। हजुर।
सम्झिनु भयो, म हतार हतार दुईचोटि मलाई कल आयो, मैले पत्याइनँ है,
हजुर।
मैले प्र्याङ्क गरे जस्तो लाग्यो क्या। तीनचोटिको पालामा हतार हतार म दौडिएँ होइन। मलाई बोलाउनु भयो, घरमा छु भन्नुभयो होइन, घरमा भनेको त्यही माथि गोठाटार होला भनेर गएँ होइन। लास्टमा त्यहाँ हुनुहुन्न रहेछ, लास्टमा यहाँ तलपट्टि डराएर हुन्छ नि, एउटा डर हुन्छ नि त एक्सिडेन्ट भएपछि, डराएर एकदम यहाँ लुकेर एउटा भनौँ न अलिकति फर्स्टचोटि त्यत्रो ठुलो दुर्घटना भएको होला होइन सायद होइन। अनि पुरै एकदमै आत्तिएर बसिरहेको रहेछ, के गर्ने यस्तो यस्तो भयो भन्यो, पुलिसहरू खोजिरहेको रहेछ, उहाँलाई फोन गर्दै फोन पनि छैन उहाँसँग, मसँग थियो। अनि मैले हतार हतार आएर अब यहाँ बस्नु हुँदैन, अलि माथि गउँ अनि एकछिन ठन्डा दिमागले सोचौँ, बरु आत्मसमर्पण गरेर जाउँ, भागेर केही पनि समस्याको समाधान हुँदैन भने होइन। उहाँले नि पछि एकदमै पश्चाताप प्रायश्चित भन्छ क्या, मिस्टेक भयो मबाट, मैले केही देखिनँ, यस्तो भयो, अब हामी पुलिसकोमा जानुपर्छ भनेर मोबाइल ल्याउनु मेरैबाट लाइभ बसेको फेसबुक लाइभ है दिपक भुजेल। म हजुर
म त्यो फेसबुक लाइभलाई थोरै जोड्छु, तपाईँले पनि भन्नुभयो यो मान्छे चाहिँ ढोङ्गी हो होइन, यसले चाहिँ रोयो, त्यत्रो दुर्घटना गर्यो, दुईजना मान्छे मरिरहेछ, रुँदै गयो सिम्प्याथी गेन गर्नलाई चाहिँ यो पश्चाताप भयो नि, यो मान्छेले चाहिँ ढोङ गरेर चाहिँ फेसबुक लाइभमा जनमानसको मन जित्नलाई चाहिँ लाइभ आउँदै आत्मसमर्पण गर्न गयो भन्छ नि, हो त्यस्तै स्थिति थियो त्यहाँ।
हजुर होइन होइन, यो तपाईँको ढोङ भन्ने कुरा छ नि, यो एक्टिङ कुनै नाटक गरे होइन, कुनै फिल्मको सुटिङ भएन। हेर्नुहोस् है, उसलाई पनि त एउटा भित्र मन फुटेर आयो नि त।
आदर दर्शक, तपाईँ सम्पूर्णलाई धेरै धेरै स्वागत छ। सम्पूर्ण मिडियामा तपाईँले फ्रेममा देखिराख्नु भएको छ एकजना व्यक्तित्व जसले पछिल्लो यो अलिकति दुःखद घटना छ, तथापि उहाँले आफ्नो दाईलाई संरक्षण गर्नुभयो, त्यो एउटा अर्को अप्रिय घटना हुनबाट जोगाएर प्रहरी हिरासतमा लिएर जानुभएको थियो र सम्भवतः उहाँकै फेसबुक आइडीबाट प्रकाश भुजेल जो एकजना धर्मगुरुको नाममा पनि परिचित हुनुहुन्छ, सामाजिक अभियन्ता, उहाँलाई चाहिँ प्रहरी हिरासतमा लिएर जानुभयो र आफूले उहाँले त्यो घटना कसरी घट्यो र आत्मसमर्पण गर्न जाँदै गर्दाको सम्पूर्ण विवरणहरू उहाँले पेस गर्नुभएको थियो। घटना घटिसकेपछि भागेर अथवा उहाँले आफू सुरक्षित भएर सम्भवतः उहाँबाट भाइबाट आइपुग्नु भएको थियो। दिपक भुजेल आज हामीसँग हुनुहुन्छ। उहाँ आफैमा पनि एकजना सामाजिक व्यक्तित्व, मोडलिङ गायन क्षेत्रमा पनि सक्रिय रहेको व्यक्तित्व र यो केसलाई पनि एकदम नजिकबाट निहालिराख्नु भएको छ। पीडित परिवारसँग पनि समन्वय गरिरहनु भएको छ उहाँहरूले। पीडित परिवारको अवस्था कस्तो छ र अहिले प्रकाश भुजेल 5 दिनको म्याद थपेसँगै हिरासतमा हुनुहुन्छ र हिरासतको बसिराख्दा चाहिँ उहाँले के भनिराख्नु भएको छ भन्ने कुरा पनि तपाईँलाई राख्नेछौँ। स्वागत गरेँ दिपकजी।
हजुर नमस्कार।
हजुर, ठ्याक्क तपाईँ घटना घट्यो र तपाईँको फेसबुकबाट एकैचोटि लाइभ आउनुभयो, यो सामसुममा थियो, यतातिर साँखुमा चाहिँ जो इन्द्राणी चोकमा चाहिँ त्यहाँनिर पीडित पक्षबाट आवाज उठिरहेको थियो होइन, प्रकाश भुजेल कहाँ जानुभयो, भाग्नुभयो कि पहिले समात्नु पर्यो भन्ने थियो।
हजुर।
एक्कासी तपाईँको फेसबुकबाट लाइभ आएर चाहिँ म आत्मसमर्पण गर्न जाँदैछु भन्ने भयो।
त्यो बिन्दुसम्म पुग्दाखेरि त्यो बिचको घटनाक्रम के थियो थोरै त्यहाँ जोडौँ।
यो घटना चाहिँ एउटा एक्सिडेन्ट अपरझट दुर्घटना परेको घटना।
हजुर।
केन्द्र जाँदै हुनुहुन्थ्यो उहाँ, जुन चाहिँ अहिले साँखुनिर छ, सबैलाई थाहा पनि छ।
हजुर। हजुर।
र त्यहाँबाट भक्तजनहरूले एकदमै फोन गरे गरे गर्नुभएको थियो उहाँलाई। अनि गुरु नै चाहिन्छ मलाई, तपाईँ गुरु भएर अनि नआउने, हामी त्यत्रो टाढादेखि आएका थियौँ, अनि तपाईँलाई नै देखाउँछौँ, तपाईँ बाहेक हुन्न भन्नुभयो।
हजुर।
खास बुधबारको दिन थियो, बुधबार खास गुरु चाहिँ एउटा बाहिर केन्द्रमा खासै गएर पूजा फुकफाक होइन त्यस्तो नगर्ने थियो उहाँले चाहिँ। उहाँको पनि अब एउटा त्यस्तो हुन लेखेको, एउटा कालो दिन हुन लेखेको। र जुन बाइक चलाउने दाजु हुनुहुन्छ अनि पछाडि बस्ने दिदी हुनुहुन्छ होइन, उहाँलाई पनि त्यस्तो हुन लेखेको रहेछ। अनि एकदमै हतार हतार गरी बोलाउनु भयो, अनि उहाँ फोन गरेर हिँडिसक्नुभयो। अनि तपाईँको गाडी लिएर आफै चलाउनु भयो, ड्राइभर पनि हुनुहुन्न थियो त्यतिखेर होइन। अनि त्यसमा अलिकति अपरझट दुर्घटना पऱ्यो। एउटा इन्द्रेणी भन्ने पुल छ त्यहाँनिर, योभन्दा पहिलो वर्ष अघिल्लो वर्ष त्यहाँनिर ठ्याक्कै त्यही ठाउँमा है मध्याह्नमै दुईजनाको एक्सिडेन्ट हुँदा हुँदै हस्पिटल नलगिकन पनि मान्छेको निधन भएको ठाउँ हो त्यो।
हजुर। हजुर।
जब त्यहाँनिर पुलनिर पुग्नुभयो, मान्छे पारी हुनुहुन्थ्यो होइन, गाडी अब रफ्तारमै थियो होइन, अब किन झुट बोल्नु, अब दुर्घटना त भइसक्यो।
हजुर।
अनि तपाईँको त्यहाँनिर बाइक चाहिँ उता राइट साइडको बाइक लेफ्ट साइडमा आइपुग्नु भयो, उहाँ लेफ्ट साइडबाट साँखुतर्फ गइरहनु भएको थियो। अनि उहाँलाई चाहिँ के भएछ भने त्यो पुलनिर पुग्दाखेरि धुम्म भयो, आँखामा कालो बादल लागेको जस्तो हुन। त्यो दिन पनि त्यस्तै थियो है, फेरि त्यो 28 गतिको दिन पनि धुम्मै थियो, उहाँले केही पनि देख्नु भएन आँखामा। अनि टिप्पर पनि आइरहेको थियो, बाइक पनि आइरहेको थियो। बाइकलाई बचाउने हुँदा एउटा बचाउने प्रकरणमा उता टिप्पर आइरहेको थियो, यसो छलाउँदाखेरि उहाँ स्वयं आफू पनि सटरभित्र पुग्नुभयो, देखि नै हाल्नुभयो गाडी कुन अवस्थामा थियो भने रोड छोडेर।
हजुर।
अनि यो दुर्घटना हुनुको मुख्य एउटा के हो भने कहिलेकाहीँ छोप्छ भन्छ नि, त्यो हुँदो रहेछ मान्छेलाई, उहाँलाई नि त्यस्तै भएको हो।
हजुर।
र दुर्घटना कसैले गर्छु भनेर र कसैसँग एक्सिडेन्ट गर्छु भनेर आएको पनि होइन, यहाँ भवितव्य भएको हो। र अहिले तपाईँले यो दुर्घटनालाई चाहिँ के सोच्नु भएको छ भने कतिजनाले यहाँनिर एउटा प्रकाश भुजेलले दुर्घटना गर्यो, मान्छेलाई ज्यान मार्यो, हत्या गर्यो, फरार भयो भनेको छ। गाडी ठोक्यो त्यहाँनिर केही देख्नु भएन। अनि तल पुग्दाखेरि बाहिर निक्लिँदाखेरि उहाँको मोबाइल, आफ्नो मोबाइल पनि लिन पाउनु भएन। हेर्नुहोस् है, मोबाइल लिएर पनि भाग्न सक्नु भएन, गाडीमै छुट्यो।
भनेको गाडीमै छुट्यो?
किन छुट्यो त?
हजुर।
दौडेर भागेको होइन, फेरि त्यहाँनिर दौडिँदै आउनुभयो अरू मान्छेहरू गाडी ठोकेपछि, अब गाडी साडी जलाउला, मान्छे कुटपिट गर्ला, त्यहीँ मार्ला भनेर एउटा आफ्नो सुरक्षाको लागि बाहिर निस्किनु भयो।
हजुर। हजुर।
त्यहाँ सोही टाइममा चाहिँ एकजना अन्जान व्यक्ति, एउटा बाइक चालकले चाहिँ उहाँलाई बोकेर म भएको ठाउँसम्म यहाँसम्म ल्याइदिनु भयो होइन। तपाईँको आफ्नो सुरक्षाको लागि उहाँले ज्यान बचाउको लागि निक्लिनु भयो। एउटा त्यो दिन हुन लेखेको रहेछ, दुर्भाग्यवश आफ्नो मोबाइल पनि लिन पाउनु भएन, कोहीसँग कन्ट्याक्ट पनि गर्नु पाउनु भएन, न प्रहरी साथीलाई न आफन्तलाई। मेरो नम्बर कण्ठ रहेछ होइन, म एउटा नजिकै थिएँ, त्यति साह्रो मिडियामा म नआएको व्यक्ति, पहिलेदेखि हामी एउटा दाजुभाइको एउटा भूमिका निर्वाह गरेको व्यक्ति होइन।
हजुर। हजुर। हजुर।
सम्झिनु भयो, म हतार हतार दुईचोटि मलाई कल आयो, मैले पत्याइनँ है,
हजुर।
मैले प्र्याङ्क गरे जस्तो लाग्यो क्या। तिनचोटिको पालामा हतार हतार म दौडिएँ होइन। मलाई बोलाउनु भयो, घरमा छु भन्नुभयो होइन, घरमा भनेको त्यही माथि गोठाटार होला भनेर गएँ होइन। लास्टमा त्यहाँ हुनुहुन्न रहेछ, लास्टमा यहाँ तलपट्टि डराएर हुन्छ नि, एउटा डर हुन्छ नि त एक्सिडेन्ट भएपछि, डराएर एकदम यहाँ लुकेर एउटा भनौँ न अलिकति फर्स्टचोटि त्यत्रो ठुलो दुर्घटना भएको होला होइन सायद होइन। अनि पुरै एकदमै आत्तिएर बसिरहेको रहेछ, के गर्ने यस्तो यस्तो भयो भन्यो, पुलिसहरू खोजिरहेको रहेछ। उहाँलाई फोन गर्दै, फोन पनि छैन उहाँसँग, मसँग थियो। अनि मैले हतार हतार आएर अब यहाँ बस्नु हुँदैन, अलि माथि गउँ अनि एकछिन ठन्डा दिमागले सोचौँ, बरु आत्मसमर्पण गरेर जाउँ, भागेर केही पनि समस्याको समाधान हुँदैन भने होइन। उहाँले नि पछि एकदमै पश्चाताप प्रायश्चित भन्छ क्या, मिस्टेक भयो मबाट, मैले केही देखिनँ, यस्तो भयो, अब हामी पुलिसकोमा जानुपर्छ भनेर मोबाइल ल्याउनु मेरैबाट लाइभ बसेको फेसबुक लाइभ है, दीपक भुजेल म।
म त्यो फेसबुक लाइभलाई थोरै जोड्छु, तपाईँले नि भन्नुभयो यो मान्छे चाहिँ ढोङ्गी हो होइन, यसले चाहिँ रोयो, त्यो त दुर्घटना गर्यो, दुईजना मान्छे मरिरहेछ, रुँदै गयो सिम्प्याथी गेन गर्नलाई चाहिँ यो पश्चाताप भयो नि, यो मान्छेले चाहिँ ढोङ गरेर चाहिँ फेसबुक लाइभमा जनमानसको मन जित्नलाई चाहिँ लाइभ आउँदै आत्मसमर्पण गर्न गयो भन्छ नि, हो त्यस्तै स्थिति थियो त्यहाँ।
हजुर हजुर होइन होइन, यो तपाईँको ढोङ भन्ने कुरा छ नि, यो एक्टिङ कुनै नाटक गरे होइन, कुनै फिल्मको सुटिङ भएन। हेर्नुहोस् है, उसलाई पनि त एउटा भित्र मन फुटेर आयो नि त, उसको पनि त एउटा सानो बच्चा त भर्खरै एक वर्ष पनि पुगेको छैन होइन, उसलाई पनि त ऊ भयो, मेरो जस्तै छोराछोरी अरूको पनि छ, म जस्तै मान्छे हो, म पनि एउटा रातो रगत भएको व्यक्ति हो भनेर प्रायश्चित गरेर म पनि त्यहाँ मेरो नै आँसु होइन झरेको थियो क्या, पछाडि गर्दै थियो, मैले गाडी चलाइरहेको थिएँ होइन, म आफै मेरो गाडीमा लिएर गएको, मलाई नै कस्तो एकदम भक्कानिएर आयो क्या।
हजुर। हजुर। हजुर
कहिले मैले त्यो रियलमा चाहिँ सँगै बस्दाखेरि चाहिँ रोएको देखाएको थिइनँ, अझै मैले रोएको आँसु झरेको क्लिपहरू चाहिँ अब त्यो ब्यान्ड गर्छ भनेर कतिपय काटेर हालेको छ होइन, तपाईँले हेर्न सक्नुहुन्छ। र उहाँहरूले कतिजनाले उहाँको जति पनि अहिले भिडियो हेर्नु भएको थियो, उहाँले कति उहाँको भनौँ न एउटा विपक्षी पार्टीले ठिक्क पऱ्यो भने जुन टिमहरूले चाहिँ उहाँले पत्याउनु भएन उहाँ रोको भनेर, तर 80% व्यक्तिहरूले शुभचिन्तक अथवा तथा भक्तजनहरूले चाहिँ साँच्चै नै रोको हो, एउटा मन रोको छ, उसलाई पनि चाहेर गरे होइन, उसँग नि पैसा धन सम्पत्ति भएको थिएन, गाडी बेच्छु भनेर बिचरा पैसा नभएर मसँग नै मागेको थियो होइन।
हजुर हजुर हजुर
2 दिन पछि त यस्तो दुर्घटना भयो क्या। अब यस्तो भयो भएन, अब तपाईँहरूले कहिले पनि ओह्राली ल्याएको मृगलाई नखेद्नु होला, जिन्दगीमा उतार चढाव आउँछ, जे हुनु भइसक्यो दुर्घटना।
हजुर
र कतिपय व्यक्तिले केसम्म भन्नुभयो भने रक्सी खाएर चलाउनु भयो अरे, रक्सी त कसरी खानु बिचरा मान्छेको भक्तजनको गाली खाएर चाहिँ हतार हतार गइरहेको थियो होइन, त्यसरी रक्सी खाएर कसरी गाडी चलाउनु बिचरा, त्यसो गर्दैन है।
हजुर। तपाईँ पनि कतिपय सँगै ड्राइभ गरिरहनु भएको हुन्छ होइन, तपाईँ पारिवारिक रूपमा के साँच्चै प्रकाश गुरुले चाहिँ एकदम लापरवाही हिसाबले गाडी चलाउने, स्पिड होइन, त्यो लिमिट क्रस गरेर सवारी साधन हाँक्ने कि त्यस्तै गर्नुहुन्थ्यो अगाडि पनि?
हजुर,
के क्लियर गर्नु त?
उहाँले त्यस्तो स्पिड अनलिमिटेड गर्ने, त्यस्तो रफ चलाउने चाहिँ गर्नुहुन्न थियो होइन, त्यस्तो गर्नुहुन्न। अलिकति अब हतार भएको बेलामा थोरै अब गाडी त हो, थोरै अब 60 हान्ने ठाउँमा 70-80 स्पिड पुग्यो होइन, त्यो कुरा म पनि मान्छु, मैले पनि गाडी चलाउँछु, मैले पनि कुदाउँछु। त्यो घटना भएदेखि मलाई पनि डर लाग्यो कि, तर त्यो ठाउँको एरियामा अलिकति सचेतै रहनु हुन अनुरोध गरेँ सबैजनालाई।
केही मान्छेहरूको चाहिँ गुनासो चाहिँ के छ भने प्रकाश भुजेलले चाहिँ एकदम द्रुत गतिमा सवारी साधन हाँक्ने, त्यो समय पनि यदि पुलबाट नै उसले स्लो गरेको भए अलिकति दुर्घटना हुन्थेन कि भन्ने छ। अलिकति लापरवाही ढङ्गले सवारी साधन प्रयोग गरेको कारणले चाहिँ यति मानवीय क्षति भयो पनि भन्छन्। के तपाईँले पनि सँगै यात्रा गर्नुभएको छ, नजिक पनि हुनुहुन्छ, एकदमै त्यस्तै हाँक्ने, रफ गाडी हाँक्ने होइन, त्यो लिमिट क्रस गरेर स्पिड अगाडि बढाउने हो, त्यस्तै खालको मान्छे हो उहाँ?
होइन, यो कुरालाई चाहिँ म मान्दिनँ, किनभने हामी सँगै पनि यात्रा गरेर एकचोटि हामी सोलुखुम्बुसम्म गएको थियौँ।
हजुर।
मलाई पनि मैले गाडी चलाउँदाखेरि अलि बिस्तारै कुद भनेर सम्झाउने व्यक्ति हो, अब सम्झाउने व्यक्ति हो।
ए, तपाईँलाई सम्झाउनुहुन्थ्यो उहाँले?
अब त्यो हुनलाई दिनै लेखेको रहेछ, अब के भन्ने, अब कसरी बोल्ने, कुन मेरो शब्द नै भएन। त्यो त्यस्तो हुनलाई लेखेको दिन रहेछ। हेर्नुहोस्, छैठौँ दिनमा भावीले लेखेको दिन कसैले नियतिले लेखेको दिन टारेर टार्न सकिँदैन रहेछ होइन। अब हामीले गाडी चलाउँदाखेरि लगभग 60को स्पिड हुँदा नि अलिक बिस्तारै कुदाउनु भनेर सम्झाउने व्यक्तिले आज उहाँले नै दुर्घटना गराउनु भयो, उहाँबाट अन्जानमा मिस्टेक भएर एक्सिडेन्ट भयो। र अर्को कुरा, त्यहाँतिरका आउने जुन बाइकमा चलाउने दाजुले पनि हेलमेट लाउनु भएको रहेछ, यदि हेलमेट मात्र लगाइदिनु भएको भए पनि आज उहाँको जीवन एउटा बाँचिन्थ्यो होइन।
हजुर, बाँच्थ्यो भयो।
अब यो हेलमेट नलाएको कारणले गर्दाखेरि पनि उहाँको मृत्यु भयो होइन। हामी हेलमेट नलाएको र गाडीको स्पिडको भन्ने कुरामा नजाउँ होइन।
हजुर
अब यहाँनिर जे हुनुभयो घटना भइसक्यो, अब यो घटनालाई चाहिँ कसरी हुन्छ?
हजुर
उहाँका दुईजना छोरीहरू हुनुहुँदो रहेछ, एउटा 14 वर्षको, एउटा 7 वर्षको।
हजुर
उहाँ पूर्व जुन हुन्छ नि माओवादीका सचिव पनि हुनुहुँदो रहेछ होइन, एकदम राम्रै इमेज भएको व्यक्ति, उहाँ पनि लोकलै हुनुहुन्छ। त्यो दिन हुनलाई अब जुरेको हेर्नुहोस् त्यो घटनालाई। अब यसमा जति पनि उहाँका आफन्तजनक हुनुहुन्छ, एग्रेसिभ नभइदिनु होला, बुझिदिनु होला। भोलि तपाईँका नि दाजुभाइ, तपाईँका नि छोराहरू, तपाईँ पनि आफै सवारीमा हिँड्न सक्नुहुन्छ, यस्तो हुनसक्छ, कृपया त्यसो भनेर हाम्रो जुन हुन्छ नि अहिले
हजुर
पीडित तपाईँहरू पनि हुनुहुन्छ, हाम्रो एउटा मान्छे पनि जेलमा हुनुहुन्छ होइन। हामी हाम्रो मान्छेको भन्दा पनि तपाईँहरूको चिन्ता लिएको छौँ क्या, हाम्रो प्रकाश गुरुको भन्दा नि।
हजुर
प्रकाश गुरुलाई त एउटा नेपालको संविधान ऐन कानुन बमोजिम होइन सवारी ज्यान उद्योगको मुद्दा लागिसक्यो, क्षतिपूर्ति तिरे पनि त्यो जुन दिनसम्म बस्नुपर्छ त्यो म्याद थप गरेको बस्नै पर्छ।
हजुर हजुर हजुर
र अब यहाँ करोड 2 करोड 3 करोड भन्ने कुरा पनि आयो, उहाँसँग त पैसै छैन।
हजुर
हामी त हिजोदेखि पैसा खोजेर बसिरह, उहाँले सापट्टि दिनुभएको रहेछ, कसैलाई 1.5 लाख कसैलाई 2 लाख होइन।
हजुर
अब माग्देऊ न भन्ने कुरा गरे यो बेलामा, अब छैन पैसा त, कतिले त करोड करोड कमायो, पैसा टन्न छ, यसको घर 5वटा घर 2टा घर भने कहाँ घर भएको मान्छे जग्गामा भाडामा लिएर पनि केही पनि गरेको छैन, अर्काको रेन्टमा बसिरहेको छ, जग्गा पनि छैन हेरेर भन्नुपर्दा अहिले।
हजुर